लु म चाहिँ आज तपाईहरुलाई घर घुमाउँछु मेरो। ल पस्ने बित्तिकै यस्तो छ, ढोका भइहाल्यो। ल टोइलेट भयो। यो पस्ने बित्तिकै टोइलेट छ, यहाँनिर फुल राखिएको छ टोइलेट। अनि यहाँ चाहिँ हाम्रो इस्कुसको बिरुवा हो, यो चाहिँ यसरी रोपिएको छ अनि यति ठुलो भइसक्यो, यस्तो छ। यो चाहिँ बत्ती पनि बालिहालौँ न। अब त्यहाँबाट गएपछि सिटिङ रुम भइहाल्यो। यो चाहिँ सिटिङ रुम हो, म चाहिँ सिटिङ रुमतिर लाँदैछु है त। यो चाहिँ यो वर्षको लागि खोर्सानीको बिरुवाहरू तयार हुँदैछ। अनि सिटिङ रुमको यो झ्यालको यहाँनिर झ्यालमा मजाले यहाँनिर राखिएको छ। अब यो चाहिँ निकाल्नु बेला पनि हुँदैछ, मोटामोटी अब अर्को महिनातिर चाहिँ निकाल्नु मिल्छ। यो चाहिँ खोर्सानी, डल्ले खोर्सानीको बिरुवा भयो। छ फुलहरू। यो चाहिँ प्लास्टिकको हो, यो चाहिँ प्लास्टिकको, यो चाहिँ लाइभ नै हो, यो पनि प्लास्टिकको छ। मेरो गौतम बुद्ध भगवान यहाँनिर राखेको छु कोर्नरमा छ। अनि यो पनि लाइभ नै हो है। फुलहरू चाहिँ थुप्रै छ, सबै लाइभ हो यिनीहरू। अहिले चाहिँ कति बज्यो भन्दा बिहानको 10 बजेर 15 मिनट भएछ। यहाँ चाहिँ दिदी बहिनी भाइको फोटो। यो चाहिँ दामी छ क्या, यो फुल चाहिँ एकदम दामी छ, यो मलाई मन परेको चाहिँ यो हो। यहाँ चाहिँ यो चाहिँ सजाउने चिजहरू राखिएको छ यहाँभित्र। के के छ भने यहाँभित्र चाहिँ देखिँदैन है, थुप्रै चिजहरू छ यहाँभित्र। ए यस्तो यस्तोहरू छ। मेरो बुककेस भइहाल्यो, बुकहरू पनि छ यहाँ। यो चाहिँ मेरो परिवारको फोटो हो, पिक्चर फोटो। ल यस्तो छ, सिटिङ रुम भइहाल्यो। यतातिर पनि छ लाफिङ बुद्ध यहाँ हुनुहुन्छ, पाण्डा। यो चाहिँ खुद्रुके हो, दुईजनाको, छोराको छोरीको। अनि यहाँ चाहिँ छोरीको खेल्ने ठाउँ यो छ है, थुप्रै चिजहरू छ यहाँ खेल्ने ठाउँहरू छोरीको। ल यो चाहिँ मेरो सिटिङ रुम भयो। यस्तो छ है सिटिङ रुमको अवस्था चाहिँ। छोरीको यहाँनिर स्वान पनि छ बस्नुको लागि। ल अब यहाँदेखि चाहिँ माथि चाहिँ यो चाहिँ माथिल्लो तलाब हो, अझ पनि देखाउँला। अब यहाँबाट चाहिँ हामी यहाँबाट कता गइन्छ भने हामी डाइनिङ, यो चाहिँ हाम्रो डाइनिङ रुम भइहाल्यो। डाइनिङ रुमको हालत चाहिँ यस्तो छ। यहाँ पनि मैले यहाँ फुलहरू रोपेको छु। यहाँ फुल हो, यो चाहिँ नेपालको बर्म धनियाँ भन्छु। यो चाहिँ एकदम दामी हुन्छ यसको बास्ना चाहिँ, त्यसले गर्दा यो चाहिँ नेपालको यहाँ रोपेको छ, भर्खर सानो छ। यो फुल भइहाल्यो, यो पनि अर्किड भयो, यो पनि अर्किड, तर फुल्ने समय भएको छैन। यो खोर्सानी, तर यो चाहिँ कस्तो लाई लागेको छ यो खोर्सानी, त्यति राम्रो चाहिँ भएको छैन छ। यो चाहिँ पोहोरको लास्ट इयरको खोर्सानीको बिरुवा हो, यसलाई सानो बनाएर यहाँ राखेको। यो पनि अर्किड भइहाल्यो। यो छ बाहिरको सिचुएसन त्यो भइहाल्यो छ। यस्तो चाहिँ यहाँ यो चाहिँ पेन्टिङ हो, यो चाहिँ ह्यान्डमेड पेन्टिङ हो। यो चाहिँ हाम्रो डिफ्रिज छ हाम्रो यहाँनिर। डिफ्रिजमा के के छ भनेर चाहिँ थुप्रो चिजहरू छ डिफ्रिजमा। खोर्सानीदेखि लिएर सुकुटीदेखि लिएर मोमोदेखि लिएर के के रहेछ हौ, थुप्रो छ। यहाँ ड्रावर भइहाल्यो। यो चाहिँ हाम्रो मेडिसिनको बक्स हो, यो चाहिँ सबै यहाँभित्र चाहिँ मेडिसिन छ। अब यहाँ चाहिँ के के छ भन्ने चाहिँ यहाँ चाहिँ थुप्रै चिजहरू छ यहाँनिर। यो पनि ड्रवर नै हो, यो सामानहरू राख्ने। ल के छ यस्तो छ। यो चाहिँ नि डाइनिङ रुमको चाहिँ यस्तो छ अवस्था। डाइनिङ रुम भयो। यहाँनिर भगवान्को चाहिँ फोटो पनि छ। हो चाहिँ हाम्रो केमिन्जी हो। यो चाहिँ हुबर भ्याकुम क्लिनर चाहिँ यहाँनिर राख्ने ठाउँ चाहिँ कर्नरमा बनाएको हो। यहाँनिर यो स्पाइडर प्लान्ट, अनि यहाँनिर पनि दुईवटा छ इस्कुस रोपिएको छ यहाँनिर। भर्खर यो चाहिँ भर्खर सानो छ, अस्ति भर्खर रोपेको। यो चाहिँ त्यस्तो छ। यो छ यहाँ पनि भगवानको फोटो राखिएको छ गणेशजीको पिपलको पातमा। अब यता चाहिँ हाम्रो के छ भने चाहिँ किचन हो, किचन एरिया। ल किचन चाहिँ यस्तो छ है। ल यो फ्रिज भइहाल्यो। फ्रिजमा चाहिँ थुप्रो चिजहरू यहाँनिर टाँसिएको छ। ए यहाँ पनि फुलहरू, यो झ्याल चाहिँ कुनै पनि खाली छैन, यो झ्याल कुनै खाली छैन, यहाँ सबै फुलहरू। यो चाहिँ लास्ट इयरको यो खोर्सानी हो, यो खोर्सानीको बिरुवा भित्र लिएको। यो चाहिँ यो वर्ष राखेको, यो अलिक सानो सानो छ। ल यहाँ यो किचन चाहिँ यस्तै छ। ल यहाँबाट अहिले भरे म बाहिरको पनि देखाउँछु। ल फ्रुटहरू पनि खाँदैन कसैले, यी सबै चाउरी परिसक्यो, सुन्तलाहरू पनि हेट्टेरेका हो। लु अब चाहिँ माथिको तलातिर म देखाउँछु है त। ल यहाँ चाहिँ सिँढीबाट चढ्ने बित्तिकै यहाँ चाहिँ हाम्रो भगवान्हरू हुनुहुन्छ, भगवान्को मन्दिर यहाँनिर यस्तो यस्तो यहाँ छ है, सानो मन्दिर हो। गणेशजी चाहिँ यहाँ माथि बस्नु भएको छ।
टपमा छ। यो फुलहरू हो। यो चाहिँ यति लामो भएको छ कि यो फुल, यो चाहिँ दामी खालको फुल हो। यो चाहिँ जहिले तहिले फुल्छ, चाहिँ बाह्र मासै फुल्दो रहेछ। यस्तो छ। यहाँ पनि भगवानको मूर्तिहरू छ। यहाँ ठ्याक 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 टाँसिएको छ के अरे भित्तामा। यस्तो छ चाहिँ स्टेयर्स भयो। अब यहाँबाट यहाँ चाहिँ के छ भने यहाँ चाहिँ टोइलेट हो कि, टोइलेट। ल टोइलेट भयो। यहाँनिर अब टोइलेटकोमा यो खोर्सानी फेरि यहाँ छ, यहाँ अर्को राखिएको छ। यो बिचमा चाहिँ फुल छ अनि उता पनि खोर्सानी हो। टोइलेट चाहिँ यही भइहाल्यो, सानो सानो टोइलेट छ। यस्तो छ। माथि चाहिँ यहाँनिर मिरर प्लस यहाँ एउटा क्याबिनेट राखिएको छ। यहाँ चाहिँ नि यता गयो भनेदेखि के छ भने यहाँनिर चाहिँ बाथरुम हो कि, यो बाथरुम हो। बाथरुम चाहिँ यस्तो छ। पानी चाहिँ सानो आउँछ कि यहाँनिर अहिले। बाथरुम भयो। मिरर भयो, यो यस्तो भयो, यस्तो छ। यो चाहिँ हाम्रो छोरोको रुम हो। बेडसिट मजाले मिलाएर राखेको छ। यसको कम्प्युटर भयो राखेको छ। यहाँ पनि फुल, यहाँ पनि फुल, यहाँ पनि फुल। बत्ती बालिदिउँ न ल। यस्तो छ। चेयर भयो, कम्प्युटर, यस्तो छ। यहाँबाट चाहिँ हाम्रो बेडरुम हो यो चाहिँ। ल फोटोहरू यहाँनिर पुरै राखिएको छ। यो फुल चाहिँ कस्तो मर्नु मर्नु लागेको छ कि यस यता चाहिँ पुरै फेरि खोर्सानी छ है। ल यो चाहिँ सब खोर्सानी हो यो। यो चाहिँ यो वर्षको सबै खोर्सानीको बिरुवा। यो बिचको चाहिँ फुल हो दुईटा, अरू चाहिँ खोर्सानीहरू यस्तो छ। ल छ झुम्मर झुम्मर। अब यहाँबाट यो चाहिँ अर्को चाहिँ यो चाहिँ गेस्ट रुम हो, गेस्ट रुम। यो चाहिँ गेस्ट रुम हो। यो गेस्ट रुममा पनि यहाँनिर सबै प्रत्येक रुममा चाहिँ खोर्सानी राखिएको छ। यो चाहिँ खोर्सानीको यो चाहिँ सानो सानो बगैँचा नै हो क्या यो चाहिँ। त्यहाँनिर फुल राखिएको छ, त्यहाँनिर पनि यो प्लान्ट त्यो हो। गेस्ट रुम, टेलिभिजन छ यहाँ चाहिँ, भित्तामा टिभी राखिएको छ। यहाँ यस्तो छ। यहाँ पनि प्लान्टहरू प्लस यहाँ चाहिँ अहिले भर्खरै चाहिँ काँक्राको बिरुवाहरू बिउहरू रोपिएको छ के अरे, भर्खर भर्खर पलाउँदैछ यो। यो चाहिँ अब पलाएपछि अर्को पोटमा सारेर पछि चाहिँ नै बाहिर रोप्ने हो। ल, गेस्ट रुम पनि यस्तो छ। ल अब चाहिँ बाहिर निकालेँ मैले, बाहिर निकालियो। बाहिरको स्थिति चाहिँ यस्तो छ। ल यहाँ छाना हालिएको छ, एक्सर्साइज गर्ने मेसिन यहाँ भइहाल्यो। यहाँ चाहिँ यो धनियाँ रोपेको भर्खर भर्खर पलाउँदैछ, मलहरू पुरै थुपारिएको छ। यो छ अहिलेको अवस्था चाहिँ यस्तो छ बाहिरको चाहिँ। फुल फुलेर यति राम्रो भएको छ। यो मेसिन पकाएर खाने ब्यारल हो, दाउरा, त्यो ड्रम, यसलाई काटेर ठक्कै यहाँ चाहिँ खोले साग रोपिन्छ। दाउराहरू पनि टन्नै छनु चाहिँ छ। यहाँ पनि छ, यहाँ भित्रभित्र पनि राखेको छ, दाउराको चाङ नै छ। यो चाहिँ अब यहाँ ड्रम यो लिएर तयार गरेको छु। अब यसलाई बिचमा यसरी काटेर यहाँ चाहिँ खोले साग रोप्ने बनाउँछु। स्ट्यान्ड पनि बनाएको छु, किनकि यहाँ चाहिँ स्ट्यान्ड बनाउनुको कारण चाहिँ पुरै खोले साग रोप्दाखेरि चाहिँ चिप्ले किराले दुःख दियो स्लगले, त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति खुट्टा बनाएर माथि चाहिँ राख्यो भनेदेखि अलिक चिप्ले किराले खाँदैन कि भन्ने यसो आश गरिरहेको छ। हेरौँ के हुन्छ। चिप्ले किरा पनि बाँच्नै पऱ्यो, उसलाई पनि खानै पऱ्यो, के गर्ने। तर यसो मार्नु चाहिँ भएन, भगाएको चाहिँ हो मैले, खानेकुरोहरू खाइहाल्छ भनेर। मेरो यो मेसिन पनि भित्र अटेन र बाहिर निकालिदिएको छु। यस्तो छ यो रुखहरू। अब बिस्तारै बिस्तारै यसको पात पलाउँछ, राम्रो हुँदै जान्छ, दामी देखिन्छ। अहिलेको अवस्था यस्तो छ। यहाँको टुलिप कस्तो मजाले फुलेछ हो यो बाहिर। अब यता चाहिँ गोदावरी हो, मलजल गरिएको छ, आशा छ राम्रै हुन्छ होला। टुलिप कस्तो यहाँनिर यो अलिकति लडेछ, अरू बाँकी छ। यहाँ चाहिँ यो माटो रेडी गरिएको छ। यो अब खोर्सानीको लागि मल पनि पुरै यति लिएर आइएको छ। अनि यहाँ पनि ए त घाँस हालिएको रहेछ अहिले, यहाँ पनि मल हुँदैछ। त्यो छ। यो पनि गोदावरी हो, यो चाहिँ अर्कै खालको गोदावरी। यो चाहिँ के हो नाम थाहा भएन। यहाँ लसुन रोपिएको छ। यहाँ चाहिँ मेरो यो काँक्रा रोप्नुको लागि स्पेस हो। यो काँक्राको लागि थाँक्रा चाहिँ यहाँ माथि गएको छ, त्यसको लागि स्पेस हो। यो पटक हाम्रो साग चाहिँ भएन, साग चाहिँ यहाँ रोपेको सबै यो किराले खाएर खत्तम भयो। अब नयाँ रोप्छु साग चाहिँ। घाम डुब्नु लागेको छ हो। अहिले चाहिँ बेलुकाको 6 बज्नु आँट्यो। दाउरा यहाँ पुरै थुपारेको छु यहाँनिर। अब यो चाहिँ भोलि पर्सितिर मजाले चिरेर राख्नुपर्ने छ। यो चाहिँ बोडी रोप्नुको लागि यहाँनिर तयारी छ।
यहाँनिर यो पनि के हो, यसको नाम चाहिँ मलाई पनि थाहा भएन। मजाको यो फुल फुलेको छ है। यो गुलाब पनि मजाको हुँदैछ। यो चाहिँ अर्को के फुल हो, यो चाहिँ के भन्छ, डाफोडिल हो। यो राम्रो हुँदैछ। यो पटक चाहिँ यो खोले साग मरेन। अब यो अलिअलि तातो सुरु भएपछि यहाँनिर मल हालिदिनुपर्छ, यति लामो भएर आउँछ खोले साग, यस्तै छ। आजको भिडियो के कस्तो भयो, तपाईँ सम्पूर्णलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ त। Everyone take care.